जय मसीह यहाँहरू सबैलाई, जय मसीह, गुड मर्निङ।
जय मसीह सर।
जय मसीह। हुन्छ, हामी आजको क्लासलाई हामी सुरु गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रार्थना गरेर आजको क्लासलाई हामी सुरु गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने स्वर्गीय पिता, हामी तपाईँलाई आज यस बिहानको समयमा प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद, साँच्चै प्रभु तपाईँले आजको सुन्दर दिन देख्ने अवसर हामी सबैलाई तपाईँले दिनुभयो। रातमा प्रभु आराम गर्नको निम्ति मिठो निन्द्रा तपाईँले दिनुभयो। प्रभु हामीहरूसँग प्रभु तपाईँ सपना दर्शनहरूमा बोल्नुभयो। प्रभु फेरि पनि यो सुन्दर दिन देख्ने र तपाईँ परमेश्वरमा महिमित हुने र तपाईँ परमेश्वरलाई उचाल्ने र तपाईँको नाउँको बढाइ गर्ने प्रभु यो सुन्दर मौका हामी सबैलाई तपाईँले दिनुभएको छ। प्रभु यी सबै कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र विशेष गरी प्रभु आजको यो सुन्दर दिनमा आज बिहान प्रभु तपाईँको वचनबाट प्रभु हामी जसरी सिक्दैछौँ, हे पिता परमेश्वर, तपाईँका जनहरू विभिन्न ठाउँहरूबाट, मण्डलीहरूबाट, आफ्नो स्थानहरूबाट प्रभु यो जुमको माध्यमबाट जोडिनु भएको छ। हामीलाई प्रभु यो प्रविधिले एक ठाउँमा भेला हुनलाई प्रभु सहज सजिलो बनाइदिएको छ। प्रभु त्यसको निम्ति पनि म तपाईँलाई धन्यवाद दिन्छु र विशेष गरेर प्रभु आज हाम्रो भेलामा जसरी प्रभु यो जुमको क्लासमा प्रभु तपाईँ परमेश्वर हामीको बिचमा भइदिनुहोस्। आज हामीले सिक्ने कुराहरू, हामीले छलफल गर्ने कुराहरू, हामीले गरिने कुराकानीमा प्रभु तपाईँ परमेश्वर महिमित हुनुभएको होस् भनिकन हामी तपाईँसँग नै प्रार्थना गर्छौँ। हे पिता परमेश्वर, प्रभु तपाईँ हामीलाई ज्ञान बुद्धिले भरिदिने परमेश्वर तपाईँ नै हुनुहुन्छ, किनभने तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्ति महान परमेश्वर पिता तपाईँ नै हुनुहुन्छ। प्रभु हामी यो सिक्दै गर्दाखेरि, प्रभु सिकाउँदै गर्दाखेरि हाम्रो बिचमा कुनै पनि प्रकारका डिस्टर्बेन्सहरू, कुनै पनि प्रकारका अल्मल्याउने कुराहरू प्रभु हाम्रो यो क्लासबाट पवित्र आत्मा यो जुमको मिटिङबाट प्रभु तपाईँले दूर गरिदिनुहोस् र सबै प्रकारका बाधाहरू, अप्ठ्यारा समस्यालाई तपाईँ येशू नासरतको नाउँमा हामी इन्कार गर्दछौँ। पवित्र आत्मा तपाईँ हाम्रो सल्लाहकार, हाम्रो परामर्श, हाम्रो बिचमा मध्यस्थ तपाईँ भइदिनुहोस् र हामीले सिक्ने कुराहरू बडो असल वातावरणमा, बडो सुमधुर वातावरणमा प्रभु हामी प्रेममय वातावरणमा हामीले सिक्न सकौँ र हामीले सिकेका कुराहरूबाट हामीले छलफल गरिने विषय शीर्षकहरूबाट प्रभु केवल तपाईँ परमेश्वरको महिमा हुन सकेको होस् र हामी सिक्ने सिकाउने दुवै पक्षमा परमेश्वर पिता तपाईँको जिउँदो उपस्थिति र आफै परमेश्वर मध्यस्थकर्ता भइकन प्रभु तपाईँले बोल्नुहोस्। धन्यवाद प्रभु, हाम्रो प्रार्थना सुन्नुभयो। येशू प्रभुको नाउँमा आमेन। हामीले गएको क्लासमा हामीले सिक्दै थियौँ मण्डली भनेको के हो। मण्डली भनेको के हो भन्ने विषयमा हामीले गएको हप्ता हामीले छलफल गर्दै थियौँ। अनि मण्डली वास्तवमा एउटा भवन पनि होइन, मण्डली एउटा संस्था, कानुनी संस्था होइन, मण्डली एउटा सम्प्रदाय पनि होइन। तर वास्तवमा मण्डली के हो त भन्दाखेरि मण्डली चाहिँ ख्रिस्टको देह हो। मण्डली भनेको चाहिँ आत्मिक परिवार हो अथवा विश्वासीहरूको, ख्रिस्टमा विश्वास गरेका मानिसहरूको एउटा समूह समुदाय हो भन्ने विषयमा हामीले हेर्दैछौँ। त्यति मात्र होइन, हामीले मण्डलीका विशेषताहरू के के हुन् त, मण्डलीका विशेषताहरू भन्ने विषयमा पनि हामीले छलफल गरेका थियौँ।
अनि विशेषताहरूमध्ये बप्तिस्मा लिनु, मण्डलीमा आएका व्यक्ति जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, ग्रहण गर्छ, प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा उसले विश्वास गरेर ग्रहण गर्छ, त्यो व्यक्तिले पहिलो विधि अनि बप्तिस्मा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा उसले बप्तिस्मा लिएको हुन्छ। नयाँ करारको शिक्षा अनुसारको जीवन जिउँछ उसले, हैन? नयाँ करारको शिक्षा अर्थात् विश्वासको सारको जीवन उसले जिउँछ। परमेश्वरको आराधना गर्छ त्यो व्यक्तिले अनि पवित्र बाइबलको अध्ययन गर्छ। पवित्र बाइबल परमेश्वरको वचनलाई उसले मनन गर्छ, अध्ययन गर्छ भन्ने कुरा हामीले हेर्दैछौँ। र मण्डलीका विधिहरू, मण्डलीमा दुई प्रकारका विधिहरू हुन्छ। पहिलो विधि चाहिँ बप्तिस्मा र दोस्रो विधि भनेको चाहिँ प्रभुभोज। यो बप्तिस्मा र प्रभुभोज चाहिँ मण्डलीका दुई विधिहरू, विशेष विधिहरूमा पर्छ। त्यति मात्र होइन, उसले सुसमाचार पनि के गर्छ? प्रचार गर्छ। सुसमाचार प्रचार गर्छ र चेला बनाउने काममा ऊ अगाडि बढ्छ। हामीलाई प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई प्रभु येशू ख्रीष्टले सुसमाचार सुनाउनुको निम्ति मानिसहरूको बीचमा गएर सुसमाचार सुनाउने, चेला बनाउने आज्ञा दिनुभएको थियो। अनि त्यही आज्ञालाई सिरोपर गर्दै विश्वासीले पनि त्यो आज्ञालाई उसले पालना गर्दछ। अनि अन्तिम एकअर्कालाई सहायता र उत्साह दिन्छ। प्रेरित 2 अध्यायको 44 र 45 पदमा लेखिएको अनुसार त्यहाँनिर जसरी मण्डलीका सदस्यहरूको बीचमा जो एकदमै खाँचो आर्थिक रूपमा, भौतिक रूपमा, अरू विभिन्न प्रकारले जो एकदमै कमजोरी अवस्थामा हुन्थे, त्यस्ता व्यक्तिहरूलाई पहिलो शताब्दीको मण्डलीमा विश्वासीहरूको समुदायभित्र एकअर्कालाई उनीहरूले सहायता गर्ने गर्दथे। हो, त्यसरी नै आज पनि जो मण्डलीका सदस्यहरू हामीहरू छौँ, मण्डली एउटा आत्मिक परिवार हो। त्यो आत्मिक परिवारभित्र धेरै प्रकारका मानिसहरू त्यहाँनिर हुने गर्दछन्। ती मानिसहरू कतिपय भौतिक आर्थिक रूपमा सम्पन्न पनि हुन्छन्, कतिपय दैनिक रूपमा ज्यालादारी गरेर, मजदुरी गरेर आफ्नो घर व्यवहार चलाउने मान्छेहरू पनि हुन्छन्। त्यस्ता मानिसहरू जो एकदम खाँचोमा हुन्छन्, जो खाँचोमा भएका मानिसहरूलाई मण्डली भएका विश्वासीहरूले एकअर्कालाई सहायता गर्ने, सहयोग गर्ने, त्यो प्रकारको जीवन जिउने गर्दछ। त्यसकारण मण्डलीका विशेषताहरू भनेको यी कुराहरू हामी पाउँदछौँ र यो कुराहरू हामीले गएको क्लासमा नै छलफल गरेका थियौँ। त्यसकारण यहाँहरूले याद गर्नुहोला, मण्डली एउटा भवन होइन, यो एउटा सम्प्रदाय होइन, कुनै डिनोमिनेसनको एउटा सम्प्रदाय होइन, यो एउटा कानुनी संस्था पनि होइन। यो मण्डली भनेको चाहिँ ख्रीष्टको देह हो। एफेसीको पुस्तकमा त्यो कुरा हामी पाउँदछौँ। मण्डली चाहिँ ख्रीष्टको देह, मण्डली चाहिँ आत्मिक घराना हो भन्ने कुरा हामीले अध्ययन गरेका छौँ। अब यहाँनिर आज फेरि हामी विश्वव्यापी मण्डली र स्थानीय मण्डली बीचको भेद भनेर हामीले यहाँनिर शीर्षकमा छ, तपाईँले यहाँ स्क्रिनमा पनि देख्नु भएको छ। बाइबलले दुई प्रकारको मण्डलीलाई चिनाउँछ। बाइबलमा हामीले हेऱ्यौँ भने बाइबलमा दुई प्रकारका मण्डलीको विषयमा यसले चर्चा गरेको हामी पाउँछौँ। पहिलो चाहिँ विश्वव्यापी मण्डली, विश्वव्यापी चर्च। यसमा पेन्टिकोसको दिनदेखि लिएर येशूको दोस्रो आगमनसम्मका सबै विश्वासीहरू समावेश छन्। यसलाई देख्न सकिँदैन, तर आत्मिक रूपमा एकजुट हुन्छन्। विश्वव्यापी मण्डली भनेको पेन्टिकोसको दिनमा जति बेला पवित्र आत्मा पेन्टिकोसको दिनमा त्यहाँनिर आउनुभयो, पेन्टिकोसको दिनको समयदेखि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको समयसम्म जति पनि विश्वासीहरू समावेश छन् अनि ती मानिसहरूलाई, मानिसहरूको आत्मिक एकजुट समुदायलाई विश्वव्यापी मण्डली भनिन्छ। पेन्टिकोसको दिनदेखि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनसम्म जति पनि विश्वासीहरू हुनेछन्, हुन्छन्, ती मानिसहरूलाई आत्मिक मण्डली, आत्मिक घराना भनेर हामी भन्ने गर्छौँ। अनि ती विश्वासीहरूको समुदायलाई हामी विश्वव्यापी मण्डली भन्ने गर्छौँ। हामी एकले अर्कालाई देख्दैनौँ। कति मानिसहरू प्रभुमा सुति गइसकेका छन्, कति मानिसहरू शरीरमा प्रभुमा सुति गइसकेका छन्, प्रभुले उठाइसक्नु भएको छ। कतिजना प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको दिनसम्ममा धेरैजनाले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर आत्मिक एकजुट हुनेछन्। यो चाहिँ विश्वव्यापी मण्डली हो। प्रकाशको पुस्तकमा भनेको जस्तै त्यहाँनिर सबै भाषा, सबै संस्कृति, सबै कुल, सबै समुदायका मानिसहरू प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको दिनसम्ममा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मानिसहरू आउनेछन्। अनि जुन हामीले सानसानो मण्डलीमा हामीले जुन प्रकारको आराधना गर्छौँ, थोरै समुदायको बिचमा जुन प्रकारले हामी आराधना गर्छौँ, त्यो दिन प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको दिन जब हामी उहाँसँग हामी स्वर्गमा परमेश्वरको साथमा हुनेछौँ, परमेश्वरको सिंहासनको अगाडि विश्वव्यापी मण्डलीका विश्वासीहरू एकजुट भएर परमेश्वरको आराधना गर्न पाउनेछ। त्यसकारण यो चाहिँ विश्वव्यापी मण्डली यसलाई भनिन्छ। अर्को चाहिँ छ स्थानीय मण्डली, लोकल चर्च। यो देखिने चर्च मण्डली हो जुन एउटा विशेष ठाउँमा नियमित रूपमा भेला हुने विश्वासीहरूको समूह हो। अर्को चाहिँ स्थानीय मण्डली भनिन्छ। स्थानीय मण्डली भनेको चाहिँ देखिने, प्रत्यक्ष रूपमा देखिने मण्डली हो, जुन एउटा विशेष ठाउँमा, एउटा विशेष स्थानमा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका मानिसहरूको समूह एक ठाउँमा भेला भएर जहाँनिर परमेश्वरको आराधना गर्दछन्, त्यो नै हो मण्डली। एउटा विशेष भवन होइन, एउटा विशेष भवन नभइकन जुन ठाउँमा मानिसहरू के भन्छ एक ठाउँमा भेला भएर परमेश्वरको आराधना गर्छन्, त्यो एउटा रुखको छहारी पनि हुनसक्छ, त्यो एउटा कुनै एउटा निश्चित ठाउँ हुनसक्छ। अनि त्यो मानिसहरूको समुदाय जहाँनिर भेला हुन्छ त्यसलाई मण्डली भनेर हामी स्थानीय रूपमा बुझ्ने गर्दछौँ। नेपालको सन्दर्भमा मण्डलीको प्रकृति, हाम्रो नेपालको सन्दर्भमा मण्डलीको प्रकृति अवस्था कस्तो छ त? नेपालको सन्दर्भमा मण्डलीको प्रकृति अथवा अवस्था अझै पनि धेरै मानिसलाई बुझ्न गाह्रो लाग्छ। हाम्रो समाजमा जाति जाति र सामाजिक स्तरको भिन्नता अझै पनि गम्भीर समस्या हो। तर मण्डली एकमात्र ठाउँ हो जहाँ यी भिन्नताहरू नष्ट हुन्छन्। मण्डलीमा एक जातिको मानिस अर्को जातिको मानिसलाई भाइ वा बहिनी रूपमा हेर्छन्, जुन बाइबलको सिद्धान्तको प्रतिबिम्ब हो। नेपालको समाजमा, हाम्रो समाजमा हेर्ने हो भने मण्डलीको प्रकृति कस्तो छ भन्ने कुरा बुझ्नलाई अझै पनि अलिक कठिनाइ छ, किनभने यहाँनिर विभिन्न जात जातिका मानिसहरू, सामाजिक स्तर, सामाजिक परिवेशका मानिसहरू यहाँनिर हुन्छन्। विशेष गरी अरू देशमा त्यति जात जातिको कुराहरू त्यति हुँदैन। एउटा शिक्षित देश, मुलुक देश विकास भइसकेका मुलुकमा, देशहरूमा शिक्षाको स्तरमा उन्नति गरिसकेका देशहरूमा जात जातिको त्यति ठुलो विविधता छैन। तर नेपालमा हेर्ने हो भने अझै पनि जात जातिका कुराहरू, सामाजिक स्तरका कुराहरू, विभिन्न समस्याहरू नेपालमा अझै पनि छ। तर हामी जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हामी मण्डलीमा आउँछौँ, जातको कुरा भन्दा पनि जात जातिको कुरा भन्दा पनि, सामाजिक स्तरको कुरा भन्दा पनि त्यहाँनिर चाहिँ आफ्नो त्यहाँनिर चाहिँ हरेक सबै मानिसलाई आफ्नो भाइ बहिनी, दाजुभाइ, दिदीबहिनीको रूपमा हामीले व्यवहार गर्नुपर्छ। अनि त्यो चाहिँ बाइबलको सिद्धान्त हो। त्यो कुराहरू बाइबल मण्डलीहरूमा पनि अभ्यास हुँदै आइरहेको हामी पाउँछौँ। र त्यति हुँदाहुँदै पनि कतिपय मण्डलीहरूमा, कतिपय ठाउँहरूमा अझै पनि त्यो प्रकारको झलकहरू, त्यो प्रकारका कुराहरू, समस्याहरू पनि कतिपय अवस्थामा यदा कदा देखिने गर्दछन्। नेपालमा मण्डलीहरू अझै पनि सानो स्तरमा छन्, तर तिनीहरूले समाजमा धेरै प्रभाव पारिरहेका छन्। प्राकृतिक प्रकोपको समयमा समर्थन गर्ने, विद्यालयहरू खोल्ने, दुखी मानिसलाई सहायता गर्ने आदि कार्यहरू चर्चले गरिरहेका छन्। नेपालका मण्डलीहरू एक प्रकारले कतिपय मेन लाइन चर्चहरू, मण्डलीहरू बाहेक कतिपय मण्डलीहरू अहिले पनि सानो समुदायका छन्। सानो समुदायका भए तापनि मण्डलीले समाजमा धेरै प्रकारका सकारात्मक प्रभावहरू पनि पारेको हामी पाउँछौँ। जसै विशेष गरेर प्राकृतिक प्रकोपको समयमा मण्डलीले नै, मण्डलीका विश्वासीहरू, इसाईहरूले नै प्राकृतिक प्रकोपको बेलामा मानिसहरूलाई छिटै त्यहाँनिर राहत पुर्याउने सेवाको काम गर्न एकदमै छिटो त्यहाँनिर पुगेको हामी पाउँछौँ। अनि कतिपय ठाउँहरूमा समाजमा मण्डलीले विद्यालयहरू खोलेको, प्राइभेट बोर्डिङ स्कुलहरू खोलेको, अनि त्यो बोर्डिङ स्कुलहरूमा गरिब दिनदुखीका बच्चाहरूलाई शिक्षा, निःशुल्क शिक्षा दीक्षा दिने गरेको पनि हामी पाउँछौँ। अनि दिनदुखीहरूलाई सहायता गर्ने कार्यहरू मण्डलीले गरिरहेको हामी पाउँछौँ। तर यो सबै गर्नुको उद्देश्य के हो त भन्दाखेरि परमेश्वरको महिमा फैलाउन र मानिसहरूलाई उद्धार प्राप्त गराउन हो। हामीले जति पनि सेवा गर्छौँ, मानिसहरूलाई जति पनि सहयोग गर्छौँ, कतिपटक मण्डलीका विश्वासीहरूले आफू खाइ नखाइका पनि प्रार्थना गरेर दिनदुखी गरिबहरूलाई सहयोग गर्ने गरेको हामी पाउँछौँ। यो सबै गर्नुको उद्देश्य के हो त भन्दाखेरि परमेश्वरको महिमा मानिसहरूको बीचमा फैलाउनको निम्ति हो। र मानिसहरूले हामीहरूको जीवनबाट अथवा विश्वासीहरूको जीवनबाट उनीहरूले उद्धारकर्ता प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मुक्ति प्राप्त गरून् भन्ने उद्देश्य हामी सबैको हो। यी सबै गर्नुको पछाडि परमेश्वरको प्रेम हामीले बुझेको कारणले गर्दा हामीले त्यो प्रकारको सेवा गर्ने गर्दछौँ। त्यसकारण नेपालका मण्डली सानो मण्डली, साना साना चर्चहरू, झुन्डहरू सङ्ख्याको हिसाबले आर्थिक रूपले पनि कति कमजोरहरू छन्, तर पनि कमजोर हुँदाहुँदै पनि मण्डलीले आफ्नो तर्फले सहायता गर्नुपर्ने कुराहरू समाजमा गरिरहेको हामी पाउँदछौँ। मण्डली कुनै बाहिरी वस्तु होइन, तर आत्मिक समुदाय हो। यो येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूको एकजुट एकता हो, जुन परमेश्वरको इच्छा अनुसार जीवन जिउँछ र संसारमा सुसमाचार प्रचार गर्छ। हामीले मण्डलीलाई बाहिरी वस्तुहरूबाट अलग गरेर यसको वास्तविक प्रकृति बुझ्नुपर्छ, ताकि हामी यसलाई बाइबली सिद्धान्तहरू अनुसार सञ्चालन गर्न सक्छौँ। मण्डलीमा कुनै बाहिरी प्रभाव अथवा सेकुलर बाहिरी, सेकुलरका नीति नियमका बाहिरी कुराहरूको नकारात्मक प्रभावहरू पर्न दिनु हुँदैन। जस्तै उदाहरणको लागि राजनैतिक प्रभावहरू, मण्डलीमा धेरै प्रकारका मानिसहरू आउने भएको कारणले गर्दा त्यहाँनिर विभिन्न प्रकारका पार्टीको राजनीतिक कुराहरूको त्यहाँनिर हाबी हुनु हुँदैन। संसारमा भइरहेका कुराहरू, राजनीतिक कुराहरू, त्यस्ता नीति नियमका कुराहरू कतिपय मण्डलीभित्र अस्वाभाविक हुने कुराहरू मण्डलीमा प्रवेश गराउनु हुँदैन। यदि मण्डलीमा पार्टीका कुराहरू, राजनीतिका कुराहरू, विभिन्न प्रकारका पोलिटिक्स, विभिन्न प्रकारका अरू नीति नियमका बाहिर नीति नियमका कुरा लाद्न थाल्यो भने मण्डलीमा आत्मिक भन्दा पनि बाहिरी कुराहरूको प्रभाव पर्छ र मण्डलीमा आत्मिक वातावरण हुँदैन अनि मण्डली बिस्तारै सुस्ताउँछ, कमजोर हुँदै जान्छ। त्यस कारण मण्डलीभित्र बाहिरी प्रभाव हुनु हुँदैन। त्यसै कारण नेपालको मण्डलीको अवस्थालाई हेर्ने हो भने हामी यस्तो अवस्थामा पाउँछौँ। नेपालका मण्डलीहरू अझै पनि सानो समुदायमा छन्, तर पनि सकारात्मक प्रभावहरू पनि समाजमा पारिरहेको हामी पाउँछौँ। स्कुल खोल्नेदेखि लिएर प्राकृतिक प्रकोपको समयमा सहायता गर्नेदेखि लिएर दिनदुखी गरिबहरूलाई आर्थिक सहायता गर्नेदेखि लिएर हरेक कुरामा सानो सानो मण्डली भए पनि आफ्नो स्तर अनुसार, आफ्नो क्षमता अनुसार सहयोग गर्ने काम अनि मण्डलीले गरिरहेको हामी पाउन सक्छौँ। नयाँ करारमा मण्डलीको पहिलो पल्ट उल्लेख भएको, बाइबल अध्ययन गर्दा पहिलोपल्ट उल्लेख गरिएको कुरा महत्त्वपूर्ण छ। पहिलोपल्ट उल्लेख गरिएको कुनै विषयलाई ध्यान दिनुपर्छ र त्यसको अध्ययन गर्नुपर्छ। उदाहरणको निम्ति मत्ती 18 अध्याय 16 अध्यायको 18मा हामी मण्डलीको उल्लेख पहिलोपल्ट गरेको पाउँछौँ। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु, नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। बाइबलमा हामीले हेर्ने हो भने मण्डली भन्ने शब्द, चर्च भन्ने शब्द पहिलो पटक मत्ती 16 अध्यायको 18 पदमा प्रभु येशू ख्रीष्टले प्रयोग गर्नुभएको हामी पाउँछौँ। त्योभन्दा अगाडि हामी पाउँदैनौँ। पुरानो करारमा पनि मण्डली भन्ने शब्द हामी पाउँदैनौँ। अनि प्रभु येशू ख्रीष्टले सुसमाचारको पुस्तक मत्ती 16 अध्यायको 18 पदमा त्यहाँनिर पत्रुसलाई भनेको कुरा हामी पाउँछौँ। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। मण्डली भन्ने शब्द पहिलो पटक प्रभु येशू ख्रीष्टले त्यहाँनिर प्रयोग गर्नुभएको हामी पाउँछौँ। अब यो कुरालाई हामीले अझ विस्तृत रूपमा बुझ्नको निम्ति यहाँनिर पहिलो कुरा चाहिँ यहाँनिर हामी पाउन सक्छौँ। पहिलो, ख्रीष्टले मण्डलीको जग उहाँ आफै बाहेक अरू कोही हुने छैन भनी घोषणा गर्नुहुन्छ। मण्डलीको जग चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्ट आफै नै हुनुहुन्छ। मण्डलीको जग प्रभु येशू ख्रीष्ट आफै हुनु भन्नुको अर्थ चाहिँ त्यो चाहिँ मण्डलीको विश्वास अथवा विश्वासी क्रिस्चियनहरूको विश्वास चाहिँ प्रभु येशू ख्रीष्टमाथि हुन्छ। हाम्रो विश्वासको जग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसो मण्डलीको जग पनि प्रभु येशू ख्रीष्ट आफै नै हुनुहुन्छ। 18 पदमा माथि उल्लेख गरेको येशू ख्रीष्टले मण्डलीको जगको बारेमा कुरा गर्नुहुन्छ। राम्रो ध्यान नदिई यसलाई पढ्दा एक व्यक्तिले मण्डलीका जग पत्रुस हो भनी विश्वास गर्न सक्छ। म मेरो मण्डली म तिमीमाथि स्थापना गर्नेछु भनेर प्रभु येशू ख्रीष्टले भन्दै गर्दाखेरि यो चाहिँ पत्रुसमाथि विश्वास गर्ने भन्ने कुरा होइन। मण्डलीको जग पत्रुस हो भन्ने कुरा पनि होइन, तर मण्डलीको जग चाहिँ ख्रीष्ट हुनुहुन्छ। मण्डलीको जग चाहिँ ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ हो। तर हामी देख्छौँ कि कुरा त्यसो होइन। पत्रुस नाउँलाई ग्रिकमा पेत्रोस भनी अनुवाद गरिन्छ, जसको अर्थ हो सानो ढुङ्गा अथवा चट्टान हो। येशू ख्रीष्टले भन्नुभयो, तिमी पत्रुस हौ, एउटा सानो चट्टान, चट्टानमाथि म मेरो मण्डली स्थापना गर्नेछु। प्रेरित पावलले हामीलाई स्पष्ट बताउनुहुन्छ, ख्रीष्ट मण्डलीको जग हुनुहुन्छ। पहिलो कोरिन्थी 3:11 भन्दछ, किनकि जुन जग बसालिसकेको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। म मेरो मण्डली स्थापना गर्नेछु भनेर जुन प्रभु येशू ख्रीष्टले भन्नुभयो, त्यो भन्न खोजेको चाहिँ मण्डलीको जग चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो विश्वासको जग चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। ग्रिक भाषामा पेट्रोस भन्ने शब्द प्रयोग गरेको छ। पेट्रोसको अर्थ चाहिँ चट्टान भन्ने हुन्छ, चट्टान। अनि त्यो चाहिँ कुनै, त्यो चाहिँ त्यो चट्टानले चाहिँ के हुन्छ, विश्वासलाई सङ्केत गर्छ। यो चाहिँ एउटा ढुङ्गामाथि बनेको अथवा एउटा चट्टान भएको ठाउँमा भनेको होइन कि अनि ए मण्डली त चर्च त चट्टान चट्टानमा अथवा ढुङ्गै ढुङ्गा भएको ठाउँमा स्थापना गर्नुपर्ने रहेछ भन्ने चाहिँ होइन। यो चाहिँ वास्तवमा आत्मिक रूपमा विश्वासको कुरा गरेको, विश्वासको कुरा गरेको। त्यस कारण हाम्रो विश्वासको जग चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। ख्रीष्टले उहाँ आफै, दोस्रो, ख्रीष्टले उहाँ आफै मण्डलीका स्थापक हुनुहुन्छ भनी प्रतिज्ञा गर्नुहुन्छ। मण्डली कुनै व्यक्ति विशेषले स्थापना गर्ने कुरा होइन। मण्डलीको स्थापक चाहिँ इन्स्टिट्युसन, फाउन्डेसन गर्ने काम चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको हो। कहिलेकाहीँ मानिसहरूले भनेको गरेको हामी सुन्छौँ, मैले खडा गरेको, मैले स्थापना गरेको, मैले गरेको होइन। वास्तवमा परमेश्वरले त्यो गर्नको निम्ति परमेश्वरले शक्ति, सामर्थ्य सबै कुरा परमेश्वरबाट आएको। त्यसकारण मण्डलीको स्थापक चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्नुभयो, म मेरो मण्डली स्थापना गर्नेछु। यसैले मण्डली स्थापना, निर्माण, त्यसको वृद्धि येशू ख्रीष्टमा नै निर्भर हुन्छ। अवश्य उहाँले आफ्नो इच्छा पुरा गर्नको निम्ति पुरुष वा स्त्रीलाई प्रयोग गर्नुहुन्छ, तर मण्डलीको सफलता येशू ख्रीष्टमा निर्भर हुँदछ। परमेश्वरले निश्चित रूपमा मानिसहरूलाई प्रयोग गर्नुहुन्छ, तर यसको अर्थ यो होइन कि मानिसहरू आफ्नै बुद्धि, आफ्नै क्षमता, आफ्नै शक्तिले मैले खडा गरेँ भनेर कहिले पनि घमण्ड गर्नु हुँदैन। त्यो सबै गर्नको निम्ति परमेश्वरले हामीहरूलाई चलाउनुहुन्छ। हामीलाई ज्ञान, बुद्धि, विवेक परमेश्वरले दिनुहुन्छ। त्यसकारण यी सबै कुराको श्रेय पनि परमेश्वरलाई नै जाँदछ। कुनै पनि मानिसले मैले मण्डली खडा गरेको, मैले स्थापना गरेको भन्ने त्यस्तो प्रकारको घमण्ड कहिलेकाहीँ आउन सक्छ। त्योभन्दा पनि मलाई प्रभुले अनुग्रह गर्नुभयो, परमेश्वरको अनुग्रहले मैले यतिसम्म गर्न सकेँ। सबै कुराको महिमा आदर चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हरेकले बुझ्न जरुरी छ। तेस्रो कुरा, ख्रीष्टले मण्डली त्यसका सबै शत्रुमाथि विजय हुने अगमबानी गर्नुभएको छ। ख्रीष्टले भन्नुभयो, र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। यो भनाइलाई स्पष्ट पार्न आवश्यक छ। शत्रुले मण्डलीलाई आक्रमण गरेको तस्बिरको कल्पना नगर्नुहोस्, बरु मण्डलीले त्यो शत्रुलाई आक्रमण गरेको छ। ख्रीष्टले उहाँको मण्डलीलाई त्यसका शत्रुमाथि पूर्ण विजय दिनुहुनेछ। यो अगमबानीमा तपाईँ भर पर्न सक्नुहुन्छ। यहाँनिर भनेको छ कि मण्डलीलाई शत्रुले आक्रमण गरेको कुरा, कतिपटक हामी बोल्ने कुरा शैली बोल्दै गर्दाखेरि भन्छौँ मण्डलीलाई शत्रुले आक्रमण गर्छ, दुष्टले आक्रमण गर्छ। होइन, शत्रु त हारिसकेको छ, अन्धकारको शक्ति त लज्जित भइसकेको छ। कुनै पनि किसिमले दुष्टले हामीमाथि विजय गर्न सक्दैन। हामीमाथि आक्रमण गरे हामीलाई विजय गर्न सक्दैन, किनभने हामीसँग परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा दुष्ट हारिसकेको छ, हाम्रा शत्रु दियाबलास त्यसको अस्तित्व मेटिसकेको छ भन्ने कुरा हरेक विश्वासीले, इसाईले जान्न एकदमै आवश्यक छ। त्यसै कारण हामीले हेऱ्यौँ भने हामीले पाउँछौँ मानिसहरूले मण्डली के भन्छ भौतिक संरचना मान्छेले भत्काउने गर्छन्, भौतिक संरचना भवनहरू भत्काउँछन्, तर वास्तविक मण्डली त इसाईको जीवन हो, विश्वासीको जीवन। विश्वासीको जीवनलाई कहिले पनि शत्रुले, दुष्टले भत्काउन सक्दैन, नष्ट गर्न सक्दैन। जबसम्म उसले पाप गर्दैन तबसम्म ऊ विजयी जीवन जिउँछ। यदि जाने जाने उसले शत्रुलाई आफ्नो जीवनमा मौका दिन्छ, प्रवेश गर्न दिन्छ भने त्यो अर्कै कुरा पर्यो। तर यदि प्रभु येशू ख्रीष्टलाई उसले आफ्नो जीवन सुम्पेको छ, त्यो अनुसार जीवन जिएको छ भने शत्रुले ऊमाथि केही हानि पुर्याउन सक्दैन। एउटा स्थानीय मण्डली प्रभुको आज्ञा पालन गर्नको निम्ति एकसाथ भेला हुने कुनै ठाउँका क्रिस्चियन विश्वासीहरूको झुन्डद्वारा बन्दछ। एउटा स्थानीय मण्डली प्रभुको आज्ञा पालन गर्नको निम्ति एकसाथ भेला हुने कुनै ठाउँमा क्रिस्चियन विश्वासीको झुन्ड भन्दछ। झुन्ड कसरी खडा हुन्छ भन्दाखेरि परमेश्वरको आज्ञा पालना गर्नको निम्ति एकसाथ भेला हुन नछोड भनेर भनेको छ।
एकसाथ भेला हुन नछोड, दिन नजिक नजिक भएको कारणले गर्दा तिमीहरू एकसाथ भेला हुन नछोड भनेर त्यहाँ प्रभु येशू ख्रीष्टले आज्ञा दिनुभएको थियो। त्यस कारणले गर्दा त्यो आज्ञालाई पालना गर्नको निम्ति हामी एकसाथ एक ठाउँमा के हुन्छौँ? भेला हुँदछौँ, भेला हुँदछौँ। अनि त्यसरी झुन्डको खडा हुन्छ। स्थानीय मण्डली यरूशलेममा सुरु भएको थियो। प्रेरितहरू जहाँ जहाँ गए त्यहाँ तिनीहरूले प्रचार गरे अनि विश्वासीलाई स्थानीय मण्डलीहरूमा भेला गरे। तिनीहरूका सेवकाईको फलस्वरूप धेरैवटा सहरहरू र गाउँहरूमा स्थानीय मण्डलीहरू खडा स्थापित भए। स्थानीय मण्डलीहरू ती हुन् जसलाई हामी दृश्य मण्डली भन्दछौँ। स्थानीय मण्डली यरूशलेममा सुरु भएको थियो। पहिलो मण्डली यरूशलेमको मण्डली भनेर हामी बुझ्न सक्छौँ। यरूशलेमको मण्डली जहाँनिर चाहिँ पहिलो पटक प्रेरितहरूद्वारा स्थापना गरिएको थियो। जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्माको शक्तिमा तिनीहरूले सुसमाचार प्रचार गर्न सुरु गरे र प्रेरितहरू जहाँ जहाँ गए त्यहाँ तिनीहरूले प्रचार गरे अनि विश्वासीहरूलाई स्थानीय मण्डलीहरूमा भेला भए। पवित्र आत्माको शक्तिमा उनीहरू जहाँ जहाँ गए त्यहाँ त्यहाँ उनीहरूले प्रभु येशू ख्रीष्टको पुनरुत्थानको शक्तिको उनीहरूले के गरे? घोषणा गरे। अनि प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने दिनमा 3000 5000 मानिसहरू त्यहाँनिर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर आएको कुरा हामी पाउँदछौँ। जहाँ जहाँ उनीहरू गए, जहाँ जहाँ उनीहरूले सुसमाचार सुनाए, जहाँ जहाँ सुसमाचार सुनेर मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरे, त्यहाँ त्यहाँ उनीहरू सहरहरू हुँदो, गाउँहरू हुँदो उनीहरूले स्थानीय मण्डलीहरू खडा गरेको हामी पाउँदछौँ। नयाँ करारमा हामीले हेऱ्यौँ भने थुप्रै मण्डलीहरू प्रेरित पावलद्वारा स्थापना गरेको हामी पाउँदछौँ। अनि स्थानीय मण्डलीहरू तिनै हुन् जुन मण्डलीहरू हामीले दृश्य रूपमा हामी देख्दछौँ, अस्तित्वमा भएका मण्डलीहरू। दोस्रो धारणाले मण्डलीलाई विश्वव्यापी वा संसारभरको मण्डलीको रूपमा प्रस्तुत गर्दछ। अघि पनि मैले सुरुमा नै बताएँ, दुई प्रकारको मण्डलीको संरचना, एउटा विश्वव्यापी मण्डली, एउटा स्थानीय मण्डली। दोस्रो धारणाले मण्डलीलाई विश्वव्यापी वा संसारभरको मण्डलीको रूपमा प्रस्तुत गर्दछ। मण्डली ती जीवित र मृतक मानिसहरू मिलेर बनेको हुन्छ जो प्रभु येशूका साँचो विश्वासीहरू हुन्। मण्डली ती जीवित र मृतक मानिसहरू मिलेर बनेको हुन्छ जो प्रभु येशू ख्रीष्टको साँचो विश्वासीहरू हुन्। जीवित र मृतक मानिसहरू मिलेर बनेको हुन्छ भन्ने बित्तिकै विश्वव्यापी मण्डलीको संरचना भनेको चाहिँ, आकृति भनेको चाहिँ मृतक र जीवित मानिसहरू मिलेर बनेको हुन्छ। जीवित मानिसहरू अहिले हामी जीवित छौँ। मृतक मानिसहरू भनेको जो चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मरिसकेका अथवा प्रभुले उठाइसक्नुभएका, यो दुई प्रकारको मानिसहरू मिलेर विश्वव्यापी मण्डली बनेको हुन्छ। जो प्रभु येशू ख्रीष्टलाई विश्वास गरी मरिसके, प्रभुले उठाउनुभयो, तिनीहरू पनि एक दिन स्वर्गमा हामी देख्नेछौँ। र हामी जो जीवित छौँ अनि पछि जीवित हुनेछन् दोस्रो आगमनसम्ममा, मर्ने र जीवित जन्मने क्रम जारी रहन्छ। अनि त्यसलाई चाहिँ विश्वव्यापी मण्डली भनेर हामी बुझ्न सक्छौँ। विश्वव्यापी मण्डलीमा ती सबै मण्डलीहरू पर्छन् जुनहरूले हाम्रा प्रभुको शिक्षा पालन गर्छन्। विश्वव्यापी मण्डलीमा त्यहाँनिर सम्प्रदायको कुरा हुने छैन, त्यहाँनिर डिनोमिनेसनको कुरा हुने छैन, त्यहाँनिर सङ्घ संस्थाको कुरा हुने छैन। तिमी चाहिँ यो समुदायबाट आएको, तिमी चाहिँ प्रोटेस्टेन्ट समुदायबाट, तिमी चाहिँ इभान्जेलिकल समुदायबाट, तिमी चाहिँ ब्याप्टिस्ट समुदायबाट, तिमी चाहिँ अर्को कुनै सम्प्रदायबाट, त्यहाँनिर सम्प्रदायको कुरा हुने छैन। तर त्यहाँनिर हाम्रा प्रभु येशू ख्रीष्टले दिनुभएको शिक्षालाई पालना गर्ने मानिसहरूको त्यहाँनिर समुदाय हुनेछ। प्रभु येशू ख्रीष्टको आज्ञालाई पालना गर्ने मानिसहरूको समुदाय हुनेछ त्यहाँनिर। त्यहाँ कुनै सङ्घ संस्था, डिनोमिनेसन, त्यहाँ कुनै त्यस्तो कुरा हुने छैन। हामी केही पदहरू हेरौँ जसले मण्डली एक विशेष स्थानीय मण्डली मात्र नभएर सबै मण्डलीको बारेमा बताउँछ।
एफिसी 1 अध्यायको 22मा पावलले लेख्छन्, परमेश्वरले सबै कुरा उहाँ ख्रीष्टको पाउमुनि राखिदिनु भयो र मण्डलीका निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। कलस्सी 1:15-16 हाम्रा प्रभु येशू ख्रीष्टको महानता र अद्वितीयताको बारेमा जान्दछौँ। उहाँ अदृश्य परमेश्वरका प्रतिस्वरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्ग र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ। उहाँमा नै सबै कुरा बाँधेर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। किन उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। ख्रीष्ट स्थानीय मण्डलीको शिर हुनुहुन्छ, साथै अरू समग्र मण्डलीको पनि शिर हुनुहुन्छ। कुनै मानिसले आफू मण्डलीको शिर भएको दाबी गर्छ भने उसले झुटो दाबी गरिरहेको हुन्छ। बाइबल अनुसार ख्रीष्ट आफै मण्डलीको शिर हुनुहुन्छ। यो दुईवटा माथिको पद पढिसकेपछि मण्डली, स्थानीय मण्डलीको शिर चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यदि कुनै पनि व्यक्तिले यो मण्डलीको शिर चाहिँ म हो, यो मण्डलीको सबै बोस चाहिँ म हो भनेर उसले घमण्ड गर्छ भने त्यो चाहिँ वास्तवमा गलत हो, त्यो चाहिँ वास्तवमा झुटो हो। त्यसकारण हरेक मानिसले बुझ्नु पर्दछ, हरेक विश्वासीले, इसाईले बुझ्नु पर्दछ, मण्डलीको शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हो, जिम्मेवारीको हिसाबले कोही त्यहाँनिर अगुवा हुन्छन्, कोही त्यहाँ पास्टर हुन्छन्, त्यहाँनिर एल्डरहरू हुन्छन्, डिकनहरू हुन्छन्, त्यहाँ कामहरू त्यो चाहिँ ख्रीष्टको देहलाई राम्रोसँग सञ्चालन गर्नको निम्ति सबैको आफ्नो जिम्मेवारी हुन्छ। तर वास्तवमा मण्डलीको शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई हामीले आदर दिनुपर्ने हुन्छ। प्रभु येशू ख्रीष्टलाई हामीले महिमा दिनुपर्ने हुन्छ। प्रभु येशू ख्रीष्टलाई दिनुपर्ने महिमाको सट्टा कुनै व्यक्ति विशेषले त्यो महिमा आफैले लिन खोज्यो भने, त्यो क्रेडिट आफैले लिन खोज्यो भने त्यो मण्डलीमा आत्मिक उन्नति हुँदैन। त्यो मण्डली विभाजन हुन्छ, त्यो मण्डली टुक्रिन्छ, त्यो मण्डली आत्मिक रूपमा खोक्रो हुन्छ। त्यसकारण यो पद पढिसकेपछि सबै कुराभन्दा माथि चाहिँ प्रभु हुनुहुन्छ अनि मण्डलीको प्रभुत्व पनि परमेश्वर नै हुनुहुन्छ। सबै आदर महिमाको योग्य उहाँ नै हुनुहुन्छ। हुन्छ, यहाँसम्म आउँदाखेरि तपाईँलाई केही त्यस्तो प्रश्न छ भने यहाँले प्रश्न अथवा कुनै जान जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। नयाँ करारमा मण्डली पहिलो पटक उल्लेख गरेको कुरा हामीले हेऱ्यौँ, जुन चाहिँ प्रभु येशू ख्रीष्टले मत्ती 16 अध्यायको 18 पदमा भन्नुभएको थियो। अनि त्यस्तै गरी हामीले नेपालको सन्दर्भमा मण्डलीलाई हामीले हेरेका छौँ। यसमा केही छ भने तपाईँले सोध्न सक्नुहुन्छ, छैन भने हामी अगाडि बढ्नेछौँ। छैन जस्तो लाग्यो मलाई। हुन्छ, हामी मण्डलीको सुरुवात हामी शीर्षकमा अगाडि बढ्नेछौँ। मण्डलीको सुरुवात, यो चाहिँ हामीले इतिहास, हिस्टोरी हामी पढ्दैछौँ। मण्डलीको सुरुवात कसरी भयो, मण्डली सुरुवात गर्दै गर्दाखेरि के के कठिनाइहरू, के के सङ्कटहरू आइपर्यो भन्ने कुराहरू हामी हेर्नेछौँ। मण्डलीको सुरुवातको बारेमा जान्नको निम्ति हामी प्रेरितहरूको पुस्तकमा जानुपर्छ। यो नयाँ करारको पाँचौँ पुस्तक हो अनि यसमा मण्डलीको सुरुवात र वृद्धिको वर्णन गरिएको छ। पहिलो अध्यायमा ख्रीष्ट 500 साक्षीहरूको अघि स्वर्गतिर उचालिनु भएको देख्छौँ। स्वर्गतिर उचालिनुभन्दा अघि उहाँले आफ्ना चेलाहरूलाई एउटा आज्ञा दिनुभएको थियो, तर पवित्र आत्मा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा समुदायमा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाही हुनेछ। मण्डलीको सुरुवात कसरी भयो भन्ने जान्नको लागि हामीले प्रेरितको पुस्तकलाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अनि प्रेरितको पुस्तकलाई ऐतिहासिक पुस्तक पनि भन्दछौँ। नयाँ करारमा यो पाँचौँ पुस्तक हैन। अनि यहाँनिर चाहिँ मण्डलीको सुरुवात र मण्डली कसरी वृद्धि भयो, मण्डली चाहिँ कसरी बढ्दै गयो भन्ने कुरा चाहिँ प्रेरितको पुस्तकमा हामीले एकदमै राम्रोसँग हामी पाउँछौँ। पहिलो अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर प्रभु येशू ख्रीष्ट बौरी उठिसक्नु भएपछि, उहाँ पुनरुत्थान भइसक्नु भएपछि 500 जना मान्छेहरूको बिचमा उहाँ उपस्थित हुनुभयो, आफैलाई देखा पार्नुभयो। अनि त्यसपछि चेलाहरूले हेर्दा हेर्दै प्रभु येशू ख्रीष्ट उँभोतिर अथवा स्वर्गरोहण हुनुभएको, माथितिर उचालिनु भएको हामी पाउन सक्छौँ। तर उचालिनुभन्दा अगाडि, स्वर्गरोहण हुनुभन्दा अगाडि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई एउटा प्रतिज्ञा दिनुभएको थियो। त्यो प्रतिज्ञा चाहिँ के थियो भन्दाखेरि, तर पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी, मेरो गवाही हुनेछौ भनेर प्रभु येशू ख्रीष्टले त्यहाँनिर चेलाहरूलाई त्यहाँनिर प्रतिज्ञा दिनुभएको थियो। उहाँ उचालिनुभन्दा अगाडि, उहाँ पुनरुत्थान भइसकेपछि 500 जनाको बिचमा उपस्थित हुनुभयो, देखा पर्नुभयो, स्वर्गतिर उचालिनुभयो। उचालिँदै उचालिँदै उचालिनु भन्दाखेरि भन्दा अघि नै प्रभु येशू ख्रीष्टले त्यो प्रतिज्ञा दिनुभएको हामी पाउँछौँ। दोस्रो अध्यायले चेलाहरूलाई शक्ति दिन पवित्र आत्मा आउनुभएको कुरा हामी पाउँछौँ। प्रेरितको पुस्तक दोस्रो अध्यायमा हामीले पढ्यौँ भने, अध्ययन गर्यौँ भने त्यहाँनिर चाहिँ पवित्र आत्मा आउनुभएको कुरा त्यहाँनिर हामी पाउँछौँ। पेन्टिकोसको दिन, जुन ख्रीष्ट बौरी उठ्नु भएको 50औं दिन, पत्रुसले सुसमाचार ख्रीष्टको जन्म, मृत्यु, गराई र पुनरुत्थान प्रचार गरे, जसको परिणाम स्वरूप 3000 मानिसहरूले आफ्ना पापहरूको निम्ति पश्चाताप गरे अनि विश्वासद्वारा ख्रीष्टमा आए। पवित्र बाइबलले प्रेरित 2:41 पदमा भन्दछ, तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिएर त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। त्यसपछिका केही पदहरूले हामीलाई मण्डलीमा के के गरियो भन्ने कुरा बताउँछ। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, संयुक्त भोज, प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एक साथ भेला हुन्थे र घर घरमा भोजन गर्थे। तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्या थपिदिनु भयो। पहिलो अध्यायमा हामीले हेऱ्यौँ, प्रेरितको पहिलो अध्याय, मण्डली कसरी सुरुवात भयो अथवा मण्डली कसरी सुरुवात भइसकेपछि बढ्दै बढ्दै गयो भन्ने विषयमा बुझ्नको निम्ति, जान्नको निम्ति हामीले प्रेरितको पुस्तकलाई राम्रोसँग अध्ययन गर्नुपर्छ। मण्डली इतिहासलाई हामीले अध्ययन गर्दै गर्दाखेरि मण्डली कसरी सुरुवात भयो, पहिलो पटक प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभयो, म मेरो मण्डली स्थापना गर्नेछु। पत्रुसलाई प्रतिज्ञा गर्नुभएको थियो। त्यो प्रतिज्ञा गरेको धेरै वर्षपछि अनि त्यो प्रतिज्ञा प्रेरितको पुस्तकमा पुरा हुन आएको हामी पाउँछौँ। प्रभु येशू ख्रीष्ट पुनरुत्थान भइसकेपछि, पुनरुत्थान हुनु भइसकेपछि उहाँ 500 भन्दा बढी मानिसहरूका उहाँ देखा पर्नुभयो। अनि उहाँ चेलाहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो, स्वर्गरोहण हुनुभयो। स्वर्गरोहण हुनुभन्दा अगाडि प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, पवित्र आत्मा आउनुहुनेछ। जब तिमीहरू पवित्र आत्माले भरिनेछौ, तिमीहरू शक्ति पाउनेछौ र तिमीहरू चाहिँ यहूदियामा, सामरियामा, गालिलमा मेरो गवाही हुनेछौ। त्यो कुरालाई प्रतिज्ञा गरेर 120 जना भन्दा बढी मानिसहरू यरूशलेममा प्रार्थना गरिरहेका थिए। अनि दोस्रो अध्यायमा हामी पाउँछौँ, प्रेरित दोस्रो अध्यायमा, अनि पवित्र आत्मा पेन्टिकोसको दिनमा त्यहाँनिर आउनुभयो। जब पेन्टिकोसको दिनमा प्रभु येशू ख्रीष्ट त्यहाँनिर आउनुभयो, त्यसपछि त्यहाँनिर चाहिँ पत्रुसले ख्रीष्टको जन्म, मृत्यु र पुनरुत्थानको शक्तिको विषयमा त्यहाँनिर प्रचार गरेको हामी पाउँछौँ। जब उनले प्रचार गरे र त्यसपछि मानिसहरूले आफ्नो पापको पश्चाताप गरेर एकै पटकमा 3000 मानिसहरू, 3000 मानिसहरू एक ठाउँमा भेला भएको हामी पाउँछौँ। एकछिन विचार गरौँ हामी सबैले। त्यतिखेर कुनै के भन्छ भौतिक संरचना भएको भवन थिएन, कुनै त्यस्तो एकदमै सुन्दर भवन त्यहाँनिर त्यतिखेर थिएन। तिनीहरूले कसरी एक ठाउँमा भेला भएर परमेश्वरको आराधना गरे, कसरी उनीहरू एक ठाउँमा आए भन्दाखेरि उनीहरूको विश्वास चाहिँ ख्रीष्ट येशूमा थियो। त्यसकारण मण्डली भनेको अघि नै हामीले छलफल गरेको थियौँ, मण्डली भनेको एउटा सम्प्रदाय, एउटा भवन होइन। मण्डली भनेको चाहिँ एउटा विश्वासीको झुन्ड हो, झुन्ड हो जहाँ चाहिँ मानिसहरू एक ठाउँमा भेला भएर परमेश्वरको आराधना गर्छन्। यहाँ पनि पहिलो पटक पत्रुसले सुसमाचार सुनाइसकेपछि, ख्रीष्टको पुनरुत्थानको विषयमा सुसमाचार सुनाइसकेपछि त्यहाँनिर चाहिँ 3000 मानिसहरूले आफ्नो पापको पश्चाताप गरेर प्रभु येशू ख्रीष्टमा विश्वास गरेको हामी पाउँदछौँ। एकछिन विचार गर्नुहोस्, 3000 मानिसले कसरी बप्तिस्मा लिए होला? पत्रुसले कसरी बप्तिस्मा दिए होला 3000 मानिसहरूलाई? कसरी सम्भव भयो होला? अहिले हामी मण्डलीमा करिब करिब कहिलेकाहीँ हाम्रो मण्डलीमा थोरै मान्छेहरू जम्मा हुन्छ, नयाँ मान्छेहरू अहिले त एकदमै धेरै थोरै मान्छेहरू कहिलेकाहीँ हुन्छन्। नयाँ मान्छेहरू धेरै कम आउँछन् हाम्रो चर्चमा, मण्डलीमा। सुसमाचारको काम एकदमै कम भएको छ। सुसमाचारको अभियान आज नेपालका मण्डलीहरूमा धेरै कम भएको छ। त्यसकारण विश्वासीहरू पनि, नयाँ विश्वासीहरू पनि धेरै कम आउँछ। हामीले दुई तिनजना विश्वासीहरूलाई, नयाँ विश्वासीलाई बप्तिस्मा लिनु निम्ति तालिम दिन्छौँ। बप्तिस्माको विषयमा हामी शिक्षाहरू सिकाउँछौँ। मण्डलीका विभिन्न नीति नियमका, निर्देशनका कुराहरू, विधि विधानका कुराहरू सिकाउँछौँ अनि हामी बप्तिस्मा दिन्छौँ। एकछिन विचार गरौँ, पत्रुसले सुसमाचार प्रचार गर्ने बित्तिकै 3000 मानिसहरू पवित्र आत्माको शक्तिमा उनीहरू के भए? उनीहरू चाहिँ पश्चाताप गरेर येशू ख्रीष्टलाई विश्वास गरे। पत्रुसले कसरी त्यहाँनिर बप्तिस्मा दियो होला? पत्रुसले कसरी ती मानिसलाई सम्हाले होला? अनि त्यो कुरा हामी पाउँदछौँ। अनि यहाँनिर उनीहरू जब आए, आइसकेपछि उनीहरूले के भनेको छ यहाँनिर? तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा पनि लिए। त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। तिनीहरूको सङ्ख्यामा थपिए। 3000 मानिसहरू थपिए। उनीहरू थोरै थिए, येशूका चेलाहरू थोरै थिए, सीमित मानिसहरू थिए, तर त्यहाँनिर धेरै मानिसहरू थपिए। अनि त्यहाँनिर के गर्थे भन्दाखेरि त्यहाँनिर तिनीहरूका प्रेरितहरूको शिक्षा, त्यहाँनिर शिक्षा सिकाउने काम हुन्थ्यो। शिक्षा सिकाउने काम, शिक्षा सिकाइने काम, परमेश्वरको वचनको सिद्धान्तहरू सिकाउने काम त्यहाँनिर हुन्थ्यो। अनि सङ्गति, फेलोसिप, त्यहाँनिर चाहिँ बडो सुमधुर सङ्गति, फेलोसिप हुन्थ्यो त्यहाँ, आत्मिक सङ्गति हुन्थ्यो त्यहाँ। अनि त्यसपछि त्यहाँनिर संयुक्त भोज पनि त्यहाँनिर उनीहरूले गर्ने गर्थे, संयुक्त भोज। त्यसको साथसाथै उनीहरू प्रार्थनामा भक्ति साथ लागिरहन्थे, प्रार्थनामा भक्ति साथ लागिरहन्थे। अनि यो प्रेरितको पुस्तकमा जुन पहिलो शताब्दीमा पहिलो मण्डली स्थापना भयो, त्यो चाहिँ एउटा जीवित मण्डली, एउटा लिभिङ चर्चको एउटा उदाहरण हामी पाउँछौँ। त्यहाँ शिक्षाको काम हुन्थ्यो, त्यहाँ सङ्गति हुन्थ्यो, त्यहाँनिर संयुक्त भोजको आयोजना हुन्थ्यो, त्यहाँनिर प्रार्थनामा भक्ति साथ मान्छेहरू लागिरहन्थे। अनि लिभिङ चर्चको उदाहरण, जीवित मण्डलीको उदाहरण हामी त्यहाँनिर पाउँछौँ। तिनीहरू आफै एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे, घर घरमा भोजन गर्थे। तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे।
शुद्ध हृदयले खुसीले उनीहरू मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्या थपिदिनु भयो। एकैपटक 3000 मानिसहरू थपिए, त्यति मात्र होइन, अनि दिनदिनै परमेश्वरले मानिसहरू थप्दै थप्दै दिनुभयो। त्यसकारण मण्डलीको सुरुवातको विषयमा हामीले जान्नको निम्ति प्रेरितको पुस्तकलाई हामीले पढ्नुपर्छ। अनि मण्डलीको सुरुवात पहिलो शताब्दीमा मण्डलीको सुरुवात यरूशलेमको मण्डलीबाट सुरु भयो। येशूका चेला पत्रुस, यूहन्नाद्वारा मण्डली सुरुवात भयो। लगभग ख्रिस्टाब्द 33तिर प्यालेस्टाइनको यरूशलेममा ख्रिस्टले उहाँको मण्डली स्थापना गर्न थाल्नुभयो। केही नयाँ कुरा सृष्टि गरिएको थियो। त्यो बेला मण्डलीको कुनै भवनहरू थिएनन्, ब्याङ्कमा कुनै रुपियाँ पैसा थुपारेको पनि थिएन, सम्पत्ति थोरै मात्रा थियो। तर प्रभुले तिनीहरूको साथमा हुनुहुन्थ्यो। उहाँको मण्डली बढ्दै गयो। त्यसरी चाहिँ मण्डली स्थापना गरियो। त्यति बेला कुनै भौगोलिक, के भन्छ, भौतिक संरचना भएको सुन्दर भवन थिएन अनि आर्थिक रुपियाँ पैसा पनि ठुलो मात्रामा ब्याङ्कमा जम्मा गरिएको थिएन। तर के थियो भन्दाखेरि प्रभु येशू ख्रीष्ट उनीहरूको साथमा हुनुहुन्थ्यो। उहाँको मण्डली बढ्दै गयो। यहुदी धर्मगुरुबाट सतावट आए पनि चेलाहरूले शक्तिका साथ प्रचार गरे। मण्डली स्थापना भयो, सुसमाचारको काम तीव्र रूपमा बढ्दै गयो, सङ्ख्याहरू बढ्दै गए, विश्वासीको सङ्ख्या बढ्दै गयो। अनि त्यो देखेर यहुदी धर्मगुरुबाट नै प्रभु येशू ख्रीष्टको चेलाहरूलाई अब सतावट सुरु भयो। अनि त्यो सतावटको बेलामा पनि उनीहरूले चुप्प लागेर बसेनन्। त्यो बेलामा पनि उनीहरूले सुसमाचार प्रचार गर्ने काम निरन्तरता दिइ नै रहे। प्रेरित 4:33 ले भन्छ, ती प्रेरितहरू बडो शक्तिका साथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। यो मण्डली आत्मिक शक्तिले भरिएको थियो। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएका ठाउँमा कम्प भयो। तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। 4 अध्यायको 31 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर सतावट बढ्दै गएको, यहुदी धर्मगुरुबाट उनीहरूलाई, चेलाहरूलाई सुसमाचार प्रचार गर्न रोक लगाएको कुराहरू त्यहाँनिर हामी पाउँछौँ। तर पनि उनीहरूले नडराइकन बडो साहसका साथ, शक्तिका साथ उनीहरूले सुसमाचार प्रचार गरे। प्रभु येशू ख्रीष्टको पुनरुत्थानको उनीहरूले घोषणा गरे अनि परमेश्वरले उनीहरूमाथि अनुग्रह गर्नुभयो। जब उनीहरूले प्रार्थना गर्थे, परमेश्वर पवित्र आत्माद्वारा उनीहरूले शक्ति प्राप्त गर्थे। त्यहाँनिर भनेको छ 4:21मा, जब उनीहरू प्रार्थना गर्दै थिए, जब उनीहरू पवित्र आत्माले भरे, तिनीहरू साहस साथ परमेश्वरको वचन बोले। साहस साथ पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको भरिपूर्णद्वारा उनीहरूले परमेश्वरको वचन बोलेका थिए। यसरी चाहिँ यरूशलेमको मण्डली स्थापना भएको कुरा हामी पाउन सक्छौँ। हस्, यसमा केही प्रश्न छ भने, अहिलेसम्ममा केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। हामी 5 मिनट जति ब्रेक गरौँ र त्यस पछाडि हामी फेरि कन्टिन्युस गरौँला।
जय मसीह सर।
जय मसीह, जय मसीह म्याम, भन्नुहोस् त।
हजुर, आज म विशेष कारणवश 6:40बाट मात्रै क्लासमा आउन सकेँ। मलाई क्षमा गरिदिनु भएको होस् प्रभुले, अनि हजुरले पनि क्षमा गरिदिनु सर। अनि अहिले मैले सुन्दै गर्दा येशू ख्रीष्टको बारेमा पहिलोपटक सुसमाचार सुनाउनु भएको चाहिँ पत्रुसले हो सर?
जब पवित्र आत्मा आउनुभयो अनि प्रेरित 1 अध्यायको 8 पदमा भने जस्तै उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानको उनीहरूले सुसमाचार प्रचार गर्न सुरु गरे।
पत्रुसले
त्योभन्दा अगाडि चाहिँ बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टको आगमनको विषयमा परमेश्वरको थुमा आउँदै हुनुहुन्छ, उहाँ नै परमेश्वरको थुमा हुनुहुन्छ भनेर यूहन्ना 1:29 पदमा प्रभु येशू ख्रीष्टको आगमनको विषयमा बप्तिस्मा दिने यूहन्नाले प्रचार गरेका थिए। तर मुक्तिको सुसमाचार जुन चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थान भएर स्वर्गारोहण हुनुभएपछि चाहिँ प्रेरितको पुस्तक अनुसार पत्रुस यूहन्नाले सुसमाचार सुनाएको हामी पाउँछौँ। हो। तर येशूको आगमनको विषयमा येशू आउँदै हुनुहुन्छ, येशू परमेश्वरले पठाउनु भएको थुमा उहाँ नै हुनुहुन्छ, उद्धारकर्ता उहाँ नै हुनुहुन्छ, उहाँको जुत्ताको फित्ता खोल्न म लायकको छैन भनेर बप्तिस्मा दिने यूहन्नाले येशूको परिचय मानिसहरूको बीचमा गवाइदिएको कुरा हामी पाउँछौँ। तर येशूको मृत्यु हुनुभयो, येशू मृत्यु हुनुभयो, पुनरुत्थान हुनुभयो, पुनरुत्थान भएर स्वर्गारोहण हुनुभयो। स्वर्गारोहण भइसकेपछि त्यहाँ मानिसहरू डराए, चेलाहरू पनि भयभीत भए, चेलाहरू पनि तितर बितर भए। कति चेलाहरू त फेरि आफ्नै पेसामा पहिलाकै काममा लाग्न थाले, माछा मार्ने, अब अरू विभिन्न। तर प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्मा आउनुभएपछि तिमीले शक्ति पाउनेछौ, सामरियामा, गालिलमा, यहूदियामा मेरो गवाही हुनेछ। अनि त्यसपछि चाहिँ उनीहरूले पुनरुत्थान, प्रभु येशू ख्रीष्टको पुनरुत्थानको शक्तिको घोषणा गरेको त्यहाँनिर हामी पाउँछौँ। हस् म्याम, अरू कसैले केही सोध्नुहुन्छ भने सोध्नु होला। अनि जब उनीहरूले सुसमाचार पेन्टिकोसको दिनमा, प्रेरित 2 अध्यायमा पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनुभयो प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गरे अनुसार, र त्यसपछि उनीहरूले शक्ति पाए। अनि त्यसपछि चाहिँ उनीहरू चुप लागेर बसेनन्। जब पवित्र आत्माको शक्ति पाए अनि त्यसपछि उनीहरूले प्रभु येशू ख्रीष्टको पुनरुत्थानको शक्तिको घोषणा त्यहाँनिर गरेको हामी पाउँछौँ। अनि एकै दिनमा मानिसहरू 3000 मानिसहरू एकै दिनमा थपिएको हामी पाउँछौँ। 3000 5000 मानिसहरू थपेको हामी पाउँछौँ। अनि त्यो जब त्यहाँनिर त्यो झुन्ड खडा भयो अनि त्यहाँ चाहिँ उनीहरूले परमेश्वरको वचनको शिक्षा, सङ्गति, संयुक्त भोजन, प्रार्थनाको जीवनमा उनीहरू लागिरहे एक प्रकारले। अनि त्यो चाहिँ जीवित मण्डली, लिभिङ चर्च चाहिँ त्यस्तो हुनुपर्छ भन्ने एउटा उदाहरण पनि त्यहाँनिर हामी पाउन सक्छौँ। अहिले हाम्रो मण्डलीमा पनि त्यो प्रकारको भइरहेको छ, शिक्षाको काम भइरहेको छ, सङ्गतिको काम पनि भइरहेको छ, सहयोगको काम पनि भइरहेको छ, प्रार्थनाको काम पनि भइरहेको छ। यदि भएको छैन भने हामीले त्यो प्रकारले त्यो मण्डलीको एउटा उदाहरणलाई हेरेर हाम्रा मण्डलीमा पनि त्यो प्रकारको सेवाहरू चाहिँ हुन जरुरी छ। हस्, धन्यवाद म्याम प्रश्नको लागि। मैले सायद बुझाएँ कि बुझाएन, त्यो सही हो। हस्, अब हामी मण्डलीको वृद्धि तीव्र थियो। अब मण्डली सुरु भयो होइन, पत्रुस यूहन्नाले सुसमाचार प्रचार गरे अनि एकै दिनमा 3000 मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे, पापको पश्चाताप गरे र मानिसहरू त्यहाँनिर भेला भएको कुरा हामीले हेऱ्यौँ। अनि त्यहाँनिर रोटी भाँच्ने काम, संयुक्त भोजन गर्ने काम, प्रार्थनामा लागिरहने काम, त्यति मात्र नै शिक्षा दिने काम त्यहाँनिर भइरह्यो। अनि उनीहरूले परमेश्वरको वचन चाहिँ साहससित, शक्तिका साथ उनीहरूले बोल्थे। उनीहरू डराउँदैन थिए, उनीहरू भयभीत हुँदैन थिए, किनभने परमेश्वर उनीहरूसँग हुनुहुन्थ्यो। हो, उनीहरूसँग त्यति आर्थिक कुराहरू थिएन त्यति बेला, किनभने सुरुवाती अवस्थामा त्यति ठुलो ब्याङ्क ब्यालेन्स, आर्थिक भौतिक कुरा उनीहरू जम्मा गरिसकेका थिएनन् मेरो विचारमा, होइन? तर के चाहिँ कुरा थियो भन्दाखेरि ती सबै कुरा हुँदा नहुँदा पनि परमेश्वर चाहिँ उनीहरूसँग हुनुहुन्थ्यो। पवित्र आत्माको शक्ति चाहिँ उनीहरूसँग थिए। त्यसकारण उनीहरूले वचन बोल्दै गर्दाखेरि उनीहरू बडो साहसका साथ वचन प्रचार गर्न थाले, सुरुवात गर्न थाले। अब त्यसको फलस्वरूप अब यहाँनिर मण्डलीको वृद्धि तीव्र रूपमा बढ्दै जान्छ। मण्डलीको वृद्धि तीव्र थियो भनेर यहाँनिर शीर्षकमा छ।
यो चाहिँ प्रेरितको पुस्तकमा नै, प्रेरितको पुस्तकमा मण्डलीको प्रारम्भिक इतिहास पाइन्छ। प्रारम्भिक इतिहास भनेको सुरुवातको इतिहास पाइन्छ। आफ्ना प्रभुले प्रेरित 1:8 दिनुभएको आज्ञा पालना गर्दै सुरु सुरुका क्रिस्चियनहरूले पहिले प्रचार गरी यरूशलेममा मण्डली स्थापना गरे। प्रेरित 1:8 पदमा दिनुभएको आज्ञा पालनलाई पालना गर्दै उनीहरूले, पहिलो शताब्दीको क्रिस्चियनहरूले यरूशलेममा मण्डली स्थापना गरे, सुसमाचार प्रचार गरे, मण्डली स्थापना। त्यसपछि तिनीहरू यहुदिया, यरूशलेमको वरिपरिको क्षेत्रमा गए। प्रेरित 8 अध्यायले फिलिपले सामरियामा सुसमाचार पुर्याएको कुरा बताउँछ। प्रेरित 8 अध्यायमा हामीले हेऱ्यौँ भने अब यरूशलेमबाट अब अर्को ठाउँमा, सामरिया भन्ने ठाउँमा, त्यहाँनिर सुसमाचार लिएर जाने काम फिलिपले गरे, येशूको चेला फिलिपले। प्रेरित 9 अध्यायमा येशू ख्रीष्टले टार्ससका सावललाई बोलाउनुहुन्छ अनि तिनलाई परिवर्तन गरी अन्य जातिका निम्ति प्रेरित पावल बनाउनुहुन्छ। सुरुमा मण्डली ती यहुदीहरूद्वारा बनेको थियो जसले येशूलाई प्रभु भनी विश्वास गरेका थिए। पछिबाट एन्टिओखियामा ग्रिकहरूले पनि विश्वास गरे र तिनीहरूलाई पनि मण्डलीमा समावेश गराइयो। एन्टिओखियामा मण्डलीले पवित्र पावल र बर्नबासलाई अरू देशहरूमा मण्डलीहरू स्थापना गर्न मिसनरीको रूपमा पठाए। एन्टिओखियाका मण्डलीमा अगमवक्ताहरू, शिक्षकहरू अर्थात् बार्नबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन सावल थिए। तिनीहरूले प्रभुका आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बार्नबास र सावललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा गरिदिए। त्यो सानो सुरुवातबाट मण्डली सारा संसारभरि फैलिएको छ। पहिलो मण्डली यरूशलेममा सुरु भयो। यरूशलेममा सुरु भइसकेपछि फिलिपले सामरियामा गएर सुसमाचार प्रचार गरे। सामरियामा गएर अनि सामरियामा गएर सुसमाचार प्रचार गरेको कुरा हामी त्यहाँनिर पाउँछौँ। र त्यहाँनिर प्रेरित 9 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर सावल स्टिफनसलाई, प्रेरित 7 अध्यायमा स्टिफनसले येशू ख्रीष्टको पुनरुत्थानको प्रचार गर्दा गर्दै स्टिफनसलाई ढुङ्गाले हानेर मार्ने घटनामा सावल पनि, पावल पनि समावेश थिए। तर प्रेरित 9 अध्यायमा हामीले हेऱ्यौँ भने त्यस्तो व्यक्ति, क्रिस्चियनहरूलाई, इसाईहरूलाई एकदमै सताव दिने व्यक्तिलाई प्रभु येशू ख्रीष्टसँग भेट, जम्का भेट पछि उनको जीवनमा परिवर्तन आयो। र त्यस पछाडि पावल परिवर्तन भए, बदलिए। र त्यसपछि पावल चाहिँ पावल र बर्नबासलाई एन्टिओखियाको मण्डलीका विश्वासीहरूले त्यहाँ प्रार्थना गरेर पावल र बर्नबासलाई एउटा मिसनरीको रूपमा गैर यहुदीहरूको बिचमा सुसमाचार प्रचार गर्न, मण्डली स्थापना गर्न निम्ति पठाएको कुरा हामी पाउँछौँ। त्यो सुरुवातको कारणले गर्दा अनि त्यसपछि सारा विश्वभरि नै मण्डली स्थापना हुने काम फैलिएको कुरा हामी प्रेरितको पुस्तकमा हामी पाउँछौँ। त्यसकारण मण्डली चाहिँ प्रेरितको पुस्तकमा हामी हेऱ्यौँ भने तीव्र रूपमा वृद्धि भएको कुरा हामी पाउँछौँ। अहिले पनि मण्डली त्यही प्रकारले वृद्धि भइरहेको छ, त्यही प्रकारले वृद्धि भइरहेको छ। परमेश्वरको राज्यको काम मानिसले इतिहासमा ठुला ठुला शासकहरू, शक्तिशाली शासकहरूले रोक्न खोजेका थिए, तर पनि त्यो कामहरू रोकिएन, किनभने परमेश्वरको राज्यको काम कुनै मानिसले रोकेर रोक्न सक्ने कुरा थिएन। अनि परमेश्वरले त्यो काम फैलाउँदै फैलाउँदै वृद्धि हुँदै जानमा परमेश्वरले के गर्नुभयो? सहायता गर्नुभयो। त्यसरी सानो सुरुवातबाट मण्डली सारा संसारभरि फैलिएको छ अनि फैलिरहेको छ।
यसरी मण्डली चाहिँ तीव्र रूपमा बढ्दै गएको कुरा हामी पाउँछौँ। अब मण्डली संसारमा किन छ भन्ने हामीलाई प्रश्न लाग्न सक्छ। मण्डली किन संसारमा अस्तित्वमा छ? मण्डली किन अस्तित्वमा हुन जरुरी छ अथवा जरुरी रहन्छ? मानिसको हराएको अवस्था, विद्रोह, पाप, फैलाबैला, दुःखले यो हामी जिरेको संसार भरिएको छ। वास्तवमा संसार टुक्रिएको छ, वास्तवमा संसार भत्किएको छ। अहिले जति पनि विद्रोह छ, पाप छ, दुःख छ, कष्ट छ, समस्या छ, हामीलाई कहिलेकाहीँ लाग्न सक्छ यो किन यस्तो भइरहेको छ। जब मानिसमा पापको प्रवेश भयो, संसार टुटेको छ, भत्किएको, हामी भत्किएको जीवन, टुक्रिएको जीवन लिएर मानिसहरू बाँचिरहेका छन्। संसारले परमेश्वरको विरुद्धमा विद्रोह गर्यो र त्यसले आज्ञाकारी भएर साथै जोससहित संसारको देवको सेवा गर्छ, जुन देव शैतान हो। मानिसहरूले, संसारले परमेश्वरको विद्रोहमा मानिसले परमेश्वरको आराधना गर्न छोडेर मानिसले देखेका कुराहरू, बनेका चिजहरूको मानिसहरूले सेवा पूजा गर्छन्, पूजन गर्छन्। हामीले यो जानेका छौँ कि संसारमा पाप र विद्रोह भए पनि परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ। संसारमा पाप छ, दुष्टता छ, मानिसहरूमा दुष्टता छ, पाप छ, तर पनि परमेश्वरले आफ्नो सृष्टिलाई प्रेम गरिरहनुहुन्छ। आफ्नो सृष्टिलाई परमेश्वरले प्रेम गरिरहनुहुन्छ। परमेश्वरले उहाँको पुत्रलाई सारा संसारको पापको निम्ति मर्न पठाउनु भयो। परमेश्वरले उहाँको पुत्रलाई सारा संसारको पापको निम्ति मर्न पठाउनु भयो। सारा संसारमा भएका मानिसहरूको पापको क्षमादानको निम्ति प्रभु येशू ख्रीष्टलाई मर्नकै निम्ति, बलिदान हुनकै निम्ति परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। किन भन्दाखेरि परमेश्वरले आफ्ना मानिसलाई, सृष्टिलाई प्रेम गर्नुहुन्छ, प्रेम गरिरहनुहुन्छ उहाँले। ख्रीष्टको मृत्यु र पुनरुत्थानपछि उहाँले आफ्ना प्रेरितहरूलाई येशू ख्रीष्टको सुसमाचार सारा संसारका मानिसलाई प्रचार गर्नको निम्ति पठाउनुभयो। अनि त्यो आज्ञा प्रभु येशू ख्रीष्टले सारा मानिसहरूको बीचमा गएर सुसमाचार प्रचार गर्नको निम्ति प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई पठाउनुभयो, महान आज्ञा दिनुभयो सुसमाचार प्रचार गर्नको निम्ति। आज मण्डली संसारमा छ जसले हराएका पुरुषहरू, स्त्रीहरूलाई परमेश्वर र उहाँको वचनमा फर्काएर ल्याउने कोसिस गर्दछ। मण्डली किन अस्तित्वमा छ अहिले अथवा अस्तित्वमा रहिरहन्छ? किन भन्दाखेरि मण्डली भनेको पापमा हराएका मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनको निम्ति अस्तित्वमा रहेको एउटा कुरा हो, मण्डली हो। सारा मानिसहरू पापमा रहेका छन्, मरिरहेका छन्, ती मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउने, मुक्तिमा डोर्याउने काम मण्डलीबाट हुन्छ। त्यसकारण मण्डलीलाई इतिहासमा हेर्ने भने धेरै शासकहरूले मण्डलीलाई विनाश गर्ने काम कोसिस गरे, भत्काए, भवनहरू भत्काए, भौतिक संरचना भत्काए, अहिले पनि भत्काउँछन्, अहिले पनि विरोध गर्छन्। तर पनि परमेश्वरको राज्यको काम मण्डलीबाट निरन्तर रूपमा भइरहेको छ। आज मण्डली संसारमा छ जसले हराएका पुरुषहरू, स्त्रीलाई परमेश्वर र उहाँको वचनमा फर्काइले ल्याउने कोसिस गर्दछ। मण्डली नुन र ज्योति बन्नुपर्छ अनि पापले रोगी भएकाहरूलाई निको पार्ने स्थल मण्डलीले काम मण्डली गर्छ। अन्धकारको कारण अन्धा भएकाहरूलाई ज्योति दिनुपर्छ। पापी पुरुषहरू, स्त्रीहरू, केटा केटीहरूलाई पाप र अन्धकारदेखि बचाउने परमेश्वरको योजना छ। परमेश्वरको योजना सबै मानिसहरूलाई बचाउने हो। सबै मानिसले मुक्ति र उद्धार पाउन्, सबै मानिस सत्यताको ज्ञानमा, परमेश्वरको सत्यताको ज्ञानमा आउन् भन्ने परमेश्वरको महान योजना छ, इच्छा छ। कुनै पनि मानिस नाश होन्, कुनै पनि मानिस मरुन् भन्ने परमेश्वरको इच्छा छैन। सबै मानिसले परमेश्वरमा विश्वास गरेर, येशू ख्रीष्टलाई विश्वास गरेर मुक्ति र उद्धार पाउन् भन्ने परमेश्वरको इच्छा छ।
त्यो परमेश्वरको इच्छालाई पुरा गर्ने काम, त्यो मानिसहरूलाई बचाउने काम आज मण्डलीको हो। आज टुक्रेको, भट्केको संसारमा मानिसहरू बाँचिरहेका छन्, मानिसहरू टुटेका छन्, कहीँ पनि आशा छैन, कहीँ पनि आशा छैन, निराशै निराशा छ, अशान्ति नै अशान्ति छ। अब त्यस्तो अवस्थामा ती मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनुको निम्ति त्यो काम आज मण्डलीद्वारा हुनुपर्दछ। यो महान उद्देश्य पुरा गर्ने परमेश्वरको साधन स्थानीय मण्डली हो। परमेश्वरको यो महान उद्देश्यलाई पुरा गर्ने काम एउटा माध्यम चाहिँ मण्डलीले गर्नुपर्छ। यो महान उद्देश्य पापी मानिसहरूलाई पवित्र परमेश्वरसँग मिलाप गराउनु हो। महान उद्देश्य भनेको चाहिँ पापी मानिसलाई, पापमा मरिरहेका मानिसहरूलाई, पापमा मरिरहेका मानिसहरूलाई पवित्र परमेश्वरसँग मिलाप गराउने काम हो। त्यो मिलापको सेवा तपाईँ र हामीलाई परमेश्वरले दिनुभएको छ, अर्थात् मण्डलीलाई त्यो जिम्मेवारी दिनुभएको छ। हामी संसारमा छौँ, संसारका मानिसहरू मरेका, आत्मामा मरेका मानिस र परमेश्वरको बीचमा मिलाप गराउनको निम्ति परमेश्वरले आज मण्डलीलाई एउटा साधनको रूपमा राख्नु भएको छ, अर्थात् हामीलाई परमेश्वरले संसारमा राख्नु भएको छ। यो महान उद्देश्य पापी मानिसलाई पवित्र परमेश्वरसँग मिलाप गराउनु हो। दोस्रो कोरिन्थी 5:16-21 ले भन्छ, स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौ। परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचुन्नु हुनेलाई परमेश्वरले हाम्रो पापको खातिर बनाउनु भयो। हामीलाई मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति हामीलाई परमेश्वरले राख्नु भएको छ। सारा मानिसको पापको क्षमादानको निम्ति प्रभु येशू ख्रीष्टलाई बलिदानको रूपमा परमेश्वरले दिनुभयो, ताकि ती परमेश्वरबाट अलग भएका पापमा हराएका मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति परमेश्वरले त्यो काम येशू ख्रीष्टद्वारा पुरा गर्नुभयो। येशू ख्रीष्टले सबै मानिसको पाप क्षमा गर्नुभएको छ। जसले येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता हुने विश्वास गरेर ग्रहण गरेर येशूमा आउँछ, त्यो व्यक्तिको मिलाप परमेश्वरसँग हुन्छ। त्यसकारण परमेश्वरले हामीलाई मिलापको सेवा दिनुभएको छ। परमेश्वरसँग उहाँको मण्डलीका निम्ति उद्देश्य छ, जुन अहिले हामी बुझ्न सक्दैनौँ। प्रेरित पावलले एफिसी 3 अध्यायको 6 देखि 11 पदमा ती लुकेका रहस्यहरूको चर्चा गर्दछन्। सबै कुरा सृजना हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेको रहस्यको योजना के हो, सो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दिइयो, ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू अख्तियारवालाहरूसँग माझमा प्रकट गरियोस्। यो चाहिँ ख्रीष्ट येशू हाम्रा प्रभुमा उहाँले पुरा गर्नुभएको अनन्त उद्देश्य अनुसार थियो। ख्रीष्टको मण्डलीले कुनै प्रकारले स्वर्गका प्राणीहरूलाई स्वर्गको बुद्धि प्रकट गर्नेछ। अहिले मण्डली त्यस्तो छैन जस्तो यो एक दिन हुनेछ। आज यो दोषहरू असिद्धताले भरिएको छ। एक दिन ती सबै परिवर्तन हुनेछन्। एक दिन मण्डली दाग वा चाउरी नभएको हुनेछ। परमेश्वरको वचनले भन्दछ, उनले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र निष्कोट होस्। परमेश्वरले उहाँको मण्डलीका निम्ति महान कुराहरू राख्नु भएको छ। तपाईँको विश्वास परमेश्वरको वचनमा, तपाईँको पापको निम्ति मर्नुहुने उद्धारकर्तामाथि राखेर त्यो महिमित मण्डलीमा हुनेहरूसँग तपाईँ पनि हुनुहुनेछ भनेर निश्चित गर्नुहोस्। परमेश्वरले मण्डलीका निम्ति महान कुराहरू राख्नु भएको छ। तपाईँको विश्वास परमेश्वरको वचनमा र तपाईँको पापको निम्ति मर्नुहुने उद्धारकर्तामाथि राखेर त्यो महिमित मण्डलीमा उनीहरूसँग तपाईँ पनि हुनुहुनेछ। हामी सबैको विश्वास परमेश्वरको वचनमाथि र उद्धारकर्ता प्रभु येशू ख्रीष्टमाथि। त्यसको प्रेरित पावलले भन्छ, तिमीहरू चाहिँ एक तेजस्वीबाट, एक महिमाबाट अर्को महिमामा तिमीहरू बढ्दै जाऊ। चाउरी नभएको मण्डली, दागरहित मण्डली हुनको निम्ति परमेश्वरले हामीलाई बनाउनु भएको। त्यसकारण मण्डली किन अस्तित्वमा छ? किन संसारमा मण्डली अस्तित्वमा छ? इतिहासलाई हामीले हेऱ्यौँ भने इतिहासमा धेरै पटक धेरै पटक मण्डलीलाई मान्छेले भत्काए, भौतिक संरचनालाई भत्काए, तर पनि मण्डली वृद्धि हुने काम, विश्वास परमेश्वरको राज्यको काम वृद्धि हुने काम रोकिएन। मण्डलीको काम, मण्डली स्थापना हुने काम रोकिएन। किन भन्दाखेरि परमेश्वरको महान योजना के हो त भन्दाखेरि सबै मानिसहरू, सबै पापमा मरेका मानिसहरू, अन्धकारमा रहेका मानिसहरू परमेश्वरको ज्योतिमा आउन्, मुक्ति पाउन्, उद्धार पाउन्, परमेश्वरको सत्यताको ज्ञानमा आउन् भन्ने परमेश्वरको उद्देश्य छ, इच्छा छ। अनि परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ, सबै मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। सबै मानिसले मुक्ति र उद्धार पाउन् भन्ने परमेश्वरको इच्छा छ। कोही पनि नाश नहोस् भन्ने परमेश्वरको इच्छा छ। कहिलेकाहीँ हामीलाई के लाग्छ भन्दाखेरि कोही मानिस अलिकता बिग्रियो, कोही मानिस अलिकता मण्डलीमा आउन अलिकता कम गर्यो भने, अनि कोही मानिस अलिकता नराम्रो काम गर्दै हिँड्यो भने हामी छिट्टै आशा मारिहाल्छौँ। ए, यो मानिस अब खत्तम भयो, यो मानिस अब कहिल्यै सुध्रिँदैन, यो मानिस एकदमै पापी मानिस भनेर हामी त्यो प्रकारले मानिसको न्याय गर्न सुरु गरिहाल्छौँ। तर वास्तवमा परमेश्वरले सबै मानिसलाई प्रेम गर्नुहुन्छ। पापीलाई बचाउन उहाँ आउनुभएको, हराएकालाई उद्धार गर्न, मोक्ष दिन उहाँ आउनुभएको, खोज्न आउनुभएको हो। त्यसकारण हामीले पनि हाम्रा मानिसहरूलाई हेर्दाखेरि त्यसरी नै परमेश्वरको दृष्टिकोणले, परमेश्वरको दृष्टिकोणबाट हामीले हेर्नु पर्दछ। त्यसकारण मण्डली यस पृथ्वीमा अस्तित्व हुनुको, रहनुको मुख्य उद्देश्य परमेश्वरले यो मण्डली यस पृथ्वीमा मण्डली यस कारण राख्नु भएको छ कि मानिसहरू मण्डलीबाट मानिसहरूले सत्यताको ज्ञान थाहा पाउन सकुन्, सुसमाचार सुनेर मानिसहरूले मुक्ति र उद्धार पाउन सकुन् भन्ने परमेश्वरको महान योजना छ। हुन्छ, आजलाई सायद हामी यतिकै राख्नेछौँ। अहिलेसम्ममा केही त्यस्तो प्रश्नहरू यहाँहरूसँग छ भने यहाँले राख्न सक्नुहुन्छ। कुनै त्यस्तो जिज्ञासा छ भने यहाँले सोध्न सक्नुहुन्छ। छैन भने हस्, अझै थोरै समय बाँकी छ। त्यस कारण मैले यो 2 नम्बरलाई पनि सरसर्ती पढिदिइहाल्छु अनि थोरै छलफल गरिहाल्नेछौँ। बाइबलले सत्यता बोकेका मण्डलीको लक्षण। बाइबलले सत्यता बोकेका मण्डली कस्तो हुन्छ, अर्थात् साँचो मण्डलीको लक्षण कस्ता कस्ता हुन्छ? संसारमा येशू ख्रीष्टको मण्डलीका धेरैवटा रूपहरू छन्। कुनै कुनै मण्डलीहरू भव्य विशाल भवनहरूमा भेला हुन्छन् भने कुनै कुनै बाँसले बनेको झुपडीहरूमा भेला हुन्छन्। मैले अस्तिको गएको क्लासमा नि बताएको थिएँ, सुरु सुरुको मण्डलीहरू अहिलेको जस्तो एकदमै सुन्दर भौतिक संरचनाले बनेका मण्डली थिएन, चर्च भवन थिएन। अहिले हामीले हेऱ्यौँ भने सुन्दर सुन्दर भवनहरू हामी देख्छौँ, नेपालमा पनि भव्य भव्य भवनहरू पाउँछौँ। कतिपय नेपालका कुना काप्चाहरूमा, पहाडी इलाकामा चाहिँ अहिले पनि अस्थायी टहरामा मण्डलीहरू चलाइरहेको हामी पाउँछौँ। कुनै कुनै मण्डलीका अगुवाहरू पोप, कार्डिनल, प्रधान बिसप, बिसप, पादरी आदि जस्तै ठुला ठुला उपाधिहरूको दाबी गर्दछन्। यस्ता अगुवाहरूले तिनीहरूका अनुयायीहरूले भन्दा भिन्नै किसिमका वस्त्रहरू लगाउँछन् र आफूहरूसित पापहरू क्षमा गर्ने अधिकार छ भनी दाबी गर्छन्। विशेष गरेर बिसपहरू, पोपहरू अनि कार्डिनल, प्रधान बिसप, बिसप, पादरी भन्ने विशेष गरेर यो रोमन क्याथोलिक सम्प्रदायमा यो प्रकारको चलनहरू हामी पाउँछौँ।
उनीहरूसँग चाहिँ पापको क्षमा गर्ने अधिकार छ। उनीहरूले शिरमा वर्षको एकचोटि हात राखेपछि जस्तो सुकै पाप पनि क्षमा हुन्छ भन्ने खालको विचार उनीहरूले गर्ने गर्दछन्। अरू मण्डलीहरूमा अगुवाहरूलाई केवल पास्टरहरू वा डिकनहरू भनिन्छ। उनीहरूका पहिरनद्वारा उनीहरूलाई चिन्न सकिँदैन। तर हामी कतिपय मण्डलीहरूमा चाहिँ अगुवाहरूलाई केवल पास्टरहरू भन्ने, अगुवाहरू भन्ने, डिकनहरू भन्ने, उनीहरूको आफ्नै त्यस्तो खालको विशेष खालको पोसाक पनि हुँदैन। कुनै कुनै मण्डलीको तिनीहरूका आराधना सेवामा विस्तृत रीतिविधि प्रथाहरू हुन्छन्। अरूहरूको आराधनामा भने कुनै बाहिरी रीतिविधि हुँदैनन्। जसरी शैतानले मानिसहरूलाई परमेश्वरको विरोधी बनाएको छ, त्यसरी नै परमेश्वरको शत्रुले धेरैवटा मण्डलीलाई परमेश्वरको पवित्र वचनदेखि टाढा बनाएको छ। कतिपय अवस्थामा शैतानले विभिन्न प्रकारले अस्त्रहरू, मिसाइलहरू फालेर मण्डलीमा विभिन्न प्रकारका धार्मिक प्रथाहरूलाई बढी जोड दिने बनाएको कुराहरू यहाँनिर बताएको छ। पवित्र बाइबलले झुटा शिक्षकहरू आउनेछन्, मानिसहरूलाई परमेश्वरको वचनदेखि टाढा लैजानेछन् भनी अघिबाटै बताएको छ। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तिमीहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईँहरूकै बीचबाट भरमराउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। आज मण्डलीभित्र नै धेरै झुटा शिक्षकहरू, झुटा अगमवक्ताहरू मण्डलीहरूबाट नै निस्किआएको हामी पाउँदछौँ। त्यसकारण हामीले धेरै धार्मिक प्रथा, नीति नियमभन्दा पनि हामीले चाहिँ प्रभुलाई आदर हुने, प्रभुलाई महिमा हुने, प्रभुलाई प्रशंसा हुने किसिमको मण्डली हामीले अभ्यास गर्नुपर्ने हुन्छ। अनि कतिपय मण्डलीहरूमा चाहिँ पोपहरूले, बिसपहरूले उनीहरूले शिरमा हात राखिदिएपछि पाप क्षमा हुन्छ भन्ने खालको त्यस्तो प्रकारको शिक्षाहरू पनि अहिले सिकाएको कुराहरू हामी पाउँछौँ। प्रेरित पावलले मण्डलीमा के हुनेछ भनेर होसियार गराउँछन्। पवित्र आत्मा प्रस्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूतप्रेतको सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछन्। झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ। जुनहरूका विवेक तातो फलामले ढामेको जस्तो हुन्छ। तिनीहरू विभाग निश्चित गर्छन्। विश्वास गर्नेहरू, सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सृजना भएका भोजनहरूबाट अलग बस्ने आदेश दिन्छ। विद्यार्थीहरूले यो जानुन् कि त्यहाँ झुटा मण्डलीहरू, झुटा ख्रिस्टहरू, झुटा शिक्षकहरू छन्, जसले सत्य जानेका छौँ भनी दाबी गर्छन्। ब्याङ्कका अधिकारीले ब्याङ्कमा पैसाको लेनदेन गर्ने कर्मचारीलाई साँचो नोट कस्तो हुन्छ सो अध्ययन गर्ने उत्साह दिन्छन्। तिनीहरूले साँचो नोटलाई यति राम्ररी चिनेका हुन्छन् कि तिनीहरूले नक्कली नोट तुरन्तै चिनिहाल्छन्। यस अध्ययनमा हामी साँचो बाइबलले मण्डलीको 10वटा चिन्हहरू बताउनेछन्। जब हामी साँचो मण्डली भनेको के हो भनी जानेछौँ, तब नक्कली मण्डलीलाई चिन्न सक्नेछौँ। मण्डली, साँचो मण्डली ख्रिस्टको शिक्षामा, विश्वासको सारमा आधारित भएर स्थापना भएको मण्डलीलाई हामी साँचो मण्डली भनेर हामी बुझ्छौँ। तर त्यो बाहेक विभिन्न प्रकारका रीतिथिति, धर्म कर्म, धार्मिक प्रथा, त्यसलाई बढी जोड दिने र आफैलाई परमेश्वरको स्थानमा राख्ने र विभिन्न प्रकारका अल्मल्याउने, बहकाउने शिक्षा सिकाउने त्यस्ता मण्डलीलाई हामी झुटा मण्डली भन्छौँ। त्यसकारण हामीले होसियारी हुनुपर्छ। झुटा कुरा, झुटा शिक्षा सिकाउने शिक्षकहरूबाट, विभिन्न प्रकारका अल्मल्याउने कुरा शिक्षा सिकाउने झुटा शिक्षाहरूबाट हामी चाहिँ एकदमै होसियारी हुनुपर्ने हुन्छ। अब साँचो मण्डली कस्तो हुन्छ भन्ने लक्षणहरू यहाँनिर दिएको छ। यो लक्षणहरूको विषयमा साँचो मण्डलीको विशेषता के के हुन् त भन्ने कुरा यहाँनिर दिएको छ। त्यो कुरा हामी पछि छलफल गर्नेछौँ। हुन्छ, अहिलेलाई, आजलाई हामी यत्तिकै राख्नेछौँ।
हामीसँग थोरै मात्रै समय छ। यदि तपाईँलाई कुनै त्यस्तो जिज्ञासा छ, कुनै प्रश्न सोध्न मन लागेको छ भने सोध्न सक्नुहुन्छ। छैन भने चाहिँ आजलाई हामी प्रार्थना गरेर हामी बिदा हुनेछौँ। हस्, सबैलाई धेरै धन्यवाद। यहाँहरू सबैले बडो ध्यान दिएर सुनिदिनु भयो। सायद कति कुरा बुझ्नुभयो होला, कति कुरा बुझ्न सक्नु भएन होला। बुझ्नु भएन भने पनि हामी छलफल गर्नेछौँ, पछि पनि छलफल गर्न सक्छौँ। र तपाईँहरूको हातमा तपाईँहरूसँग नोटहरू छ कि छैन, छ भने त्यो पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। जे जे कुराहरू हामीले छलफल गर्दैछौँ, त्यो कुराहरू तपाईँले आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई हामी यतिकै राख्नेछौँ र हामी प्रार्थना गरेर हामी बिदा हुनेछौँ। हस्, हाम्रो बिचमा यहाँ एकजना मिना राणा भन्ने म्याम हुनुहुन्छ। मिना राणा म्यामले प्रार्थना गरिदिनुहोस् ल।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ है।
मिना म्याम, मिना म्याम, मिना म्याम।
हजुर।
मिना म्याम।
हजुर, हजुर, भन्नुहोस्। सुन्नु भएको छैन?
म्याम, म यात्रामा छु। हजुर म्याम, म यात्रामा छु, काठमाडौँ गए, आज काठमाडौँ जाने, आइतबार फर्किने हो। मेरो यात्रा सुरक्षाको लागि चाहिँ हजुरले प्रार्थनामा सम्झिदिनुहोस् हस्।
कता जाँदै हुनुहुन्छ म्याम? शान्ति म्याम कता जाँदै हुनुहुन्छ?
म्याम।
काठमाडौँ आउँदै हुनुहुन्छ अरे।
हजुर, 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 हजुर। अनि सन्डे फर्किन्छु, आज काठमाडौँ जाँदैछु सर म्यामहरू, अनि त्यही भएर मलाई यात्रा सुरक्षाको लागि चाहिँ मलाई प्रार्थना गरिदिनुहोस्। हस्, हुन्छ, जय मसीह म्याम।
हस् म्याम, हस्, तपाईँको यात्रा राम्रोसँग आउनु होला। हुन्छ, हामी प्रार्थना गर्छौँ। हुन्छ, हुन्छ, मिना म्याम प्रार्थना गरिदिनुहोस् ल।
धन्यवाद छ सर्वशक्तिमान अनि जिउँदो परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि आजको दिनमा जसरी प्रभु आज सरलाई सिकाउनमा तपाईँले सहायता गर्नुभयो, पवित्र आत्माद्वारा, आफ्नो छोराद्वारा, जसरी प्रभु आज यो क्लासहरू लिनमा तपाईँले सहायता गर्नुभयो पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जतिजना हामी क्लासमा प्रभु रहेर प्रभु आज सरले सिकाउनु भएको कुराहरू बुझ्नमा, सिक्नमा तपाईँले सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद छ परमेश्वर पिता। आज सुनेर मात्र होइन प्रभु, यो कुराहरूलाई चाहिँ हाम्रो जीवनमा लागू गर्नुपर्छ परमेश्वर। आज हामीलाई तपाईँले सहायता गरिदिनुहोस् भनिकन आज मेरो प्रार्थना छ। र विशेष हामी प्रार्थना गर्दछौँ हाम्रो शान्ति म्यामको लागि, जसरी प्रभु उहाँ प्रभु आज यात्रामा हुनुहुन्छ अहिले, प्रभु उहाँको यात्राहरू तपाईँले सफल तुल्याइदिनुहोस्। जुन गाडीमा आउँदै हुनुहुन्छ त्यो गाडीको चक्का चक्कामा प्रभु येशू तपाईँको रगतको धाराले बाँधिदिनुहोस् प्रभु। कुनै पनि त्यहाँनिर मृत्युको दूतहरू छ भने हामी येशूको नाममा त्यसलाई इन्कार गर्दछौँ र प्रभु त्यो गाडीलाई तपाईँको आलो रगतको घेराभित्र हामी बाँध्दछौँ र प्रभु चलाउने ड्राइभरलाई तपाईँको हातमा राख्दछौँ। जतिजना पनि त्यो बसमा यात्रामा हुनुहुन्छ हरेकलाई तपाईँको सुरक्षाको पर्खालभित्र भजन सङ्ग्रह 91 हामी दाबी गर्दछौँ। त्यो वचन अनुसार प्रभु उहाँलाई सुरक्षाको पर्खाल हामी लगाउँछौँ परमेश्वर। र आजको दिनमा हामी जतिजना पनि प्रभु यात्रामा हुनेछौँ, हरेक यात्राहरूमा तपाईँले सफलता दिनुहोस्। सकुशल पुगिकन प्रभु सकुशल फेरि पनि फर्किआउनमा सहायता गरिदिनुहोस् पिता परमेश्वर। र प्रभु आज हामी प्रार्थना गर्दछौँ, आजको दिनमा जति पनि प्रभु बाइबल कलेजले जति हामीलाई दिनुभएको छ, सञ्चालकहरूलाई हामी तपाईँको हातमा राख्दछौँ। सर सुरेन्द्रलाई तपाईँको प्रभु हातमा अर्पण गर्दछौँ। उहाँले जति पनि आज हाम्रो निम्ति यो सहज बनाइदिनु भएको छ, उहाँले चलाउने हरेक बाइबल कलेजहरूलाई तपाईँको हातमा राख्दछौँ, हरेक टिचरहरूलाई तपाईँको हातमा राख्दछौँ। जबसम्म प्रभु हामी दोस्रो बार भेट हुँदैन त्यो घडीसम्म हरेकको साथ साथमा तपाईँ भइदिनुहोस् भनिकन मेरो प्रार्थना छ। प्रभु तपाईँलाई धन्यवाद। सबै कुराहरू तपाईँको हातमा राख्दै यो बिन्ती माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
हुन्छ, सबैजनालाई
आमेन। जय मसीह, जय मसीह।
जय मसीह सबैलाई, जय मसीह।
धन्यवाद हजुरलाई।
धन्यवाद।
म्यामलाई पनि धन्यवाद।
जय मसीह सबैलाई, जय मसीह। सबैको दिन शुभ रहेको होस्।
जय मसीह।